आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आउनुहोस् सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 18 गते शनिबार, तदनुसार ईसवीय सम्वत 2020 फेब्रुअरी महिनाको 1 तारिक, श्री साके 1941, नेपाल सम्वत 1140। आज माघ शुक्ल पक्ष अन्तर्गतको सप्तमी तिथि रहेको छ। त्यसैगरी संवत्सर रहेको छ अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर। त्यसैगरी अहिलेको समयमा श्री सूर्य उत्तरायण हुनुहुन्छ। त्यसैगरी चलिरहेको छ ऋतु अहिलेको समयमा शिशिर नाम गरेको ऋतु। आजको दिनमा नक्षत्र रहेको छ अश्विनी नाम गरेको नक्षत्र, योग रहेको छ शुभ नाम गरेको योग र करण रहेको छ भद्रा नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल लगायत विभिन्न राशिफलका कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छौँ। अन्य ज्योतिषीय सामग्रीहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी हजुरहरू हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज प्रथम पटक हेर्दै हुनुहुन्छ अथवा समाचारपार्टी.कमलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै जानकारीमूलक भिडियोहरू, त्यसै गरी यी राशिफल लगायतका विभिन्न सूचनामूलक सामग्रीहरूका लागि कृपया समाचारपार्टी.कमलाई सब्सक्राइब गरिदिनुहोला। त्यसै गरी हजुरहरू हामीलाई नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपाल बाहिरबाट, विदेशबाट, कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीलाई यसरी हेरिराख्नु भएको छ। त्यसै गरी हजुरहरूका राशिफल सम्बन्धी, ज्योतिषशास्त्र सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, आउनुहोस् अब सुरु गरौँ। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 18 गते शनिबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आफ्ना नजिकका आफन्तजनहरूको सहयोगले हजुरका महत्त्वपूर्ण काम बन्न सक्ने खालको समय रहेको छ। धेरै समयदेखि छुटेका आफन्तजन साथीभाइहरूसँग बसेर रमाइलो गर्ने, मिष्टान्न भोजनहरू गर्ने अवसर मिल्न सक्नेछन्। आफ्नो मनले चाहेको कुनै काम बन्नाले मनमा उमङ्ग छाउन सक्नेछ। समग्रमा हजुरको दिन राम्रो देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही हानिकारक देखिएको कारणले सजग रहनुपर्ने देखिएको छ। विशेष गरेर धेरै समयदेखि जोगाएर राखेको धनराशि खर्च गर्नुपर्ने बाध्यता आइलाग्न सक्ने खालको समय रहेको छ। सजग रहनुहोला। पेसा व्यवसायमा आम्दानी गर्नको लागि आफ्नो तर्फबाट प्रयत्न गर्दा गर्दै पनि आम्दानीको मात्रा केही घट्न सक्ने खालको समय रहेको छ। सजग रहनुहोला। त्यसै गरी आफ्ना बहुमूल्य वस्तुहरू हराउन सक्ने, टुट्न फुट्न सक्ने सम्भावना रहेका कारणले गर्दा त्यसमा पनि सजग रहनुहोला। समग्रमा हजुरको दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आर्थिक दृष्टिकोणले राम्रो रहन सक्ने खालको देखिएको छ। समग्रमा दिन राम्रो रहनेछ। विशेष गरेर देश विदेशमा रहेका आफ्ना सन्तानजन अथवा परिवारजन अथवा शुभचिन्तकको साथले गर्दा हजुरका महत्त्वपूर्ण कामहरू बन्न सक्ने खालको दिन रहेको छ। आर्थिक सहयोगहरू प्राप्त हुन सक्नेछन् भने आफ्नो खर्चको मात्रा केही घट्ने कारणले गर्दा आर्थिक अवस्था केही मजबुत बन्न सक्नेछ। समग्रमा हजुरको आजको दिन उत्तम देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर धेरै समयदेखि कुरेर बसेका कुनै कुराहरूमा सफलता प्राप्त हुन सक्नेछ। सन्तानजनको तर्फबाट पनि केही खुसी मिल्न सक्ने खालको समय हजुरका लागि रहेको छ भने आफूले प्रयास गरेको खण्डमा व्यापार व्यवसायहरूमा फाइदा प्राप्ति, त्यसै गरी जागिरमा पदोन्नतिका सम्भावनाहरू हजुरका लागि रहन्छन्। केही नयाँ कार्यहरू गर्ने अवसर, जिम्मेवारीहरू पनि मिल्न सक्नेछन्। समग्रमा हजुरको आजको दिन राम्रो देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर धेरै समयदेखि पछ्याएका दुःखहरूले अथवा तनावहरूले बाटो छोडिदिने खालको समय हजुरका लागि रहेको छ। सधैँ पाउने गरेका तनावहरूले बाटो छोडिदिनाले छुट्टै प्रकारको आनन्दको अनुभव हुन सक्नेछ भने विभिन्न धार्मिक अनुष्ठानहरूमा, धार्मिक क्रियाकलापहरूमा, सेवामूलक क्रियाकलापहरूमा सहयोग गर्ने, त्यसमा सरिक हुने अवसर हजुरलाई मिल्न सक्नेछ। समग्रमा दिन आनन्दका साथमा बित्न सक्ने खालको देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही कष्टकारक रहेको छ, सजग रहनुहोला। विशेष गरेर आफूले भने जस्तो नजिकका व्यक्तित्वहरू आफूले भने जसरी नचालिदिने कारणले गर्दा हजुरलाई केही अप्ठ्यारो पर्न सक्नेछ। अनावश्यक कुराहरूमा आफ्नो जिद्दीले गर्दा अथवा आफ्नो अनावश्यक ठाउँको सक्रियताले गर्दा त्यसले उल्टो घाटा पुर्याउन सक्नेछ। विशेष गरेर शारीरिक चोटपटकहरू, स्वास्थ्यमा समस्याहरू त्यस्ता आउन सक्ने खालको सम्भावना रहेको छ। ती कुराहरूमा सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरले गरेको सहयोग, हजुरले गरेको कर्म, हजुरले गरेको मेहनतको यत्रतत्र प्रशंसा हुन सक्ने खालको समय रहेको छ। आफ्नो तर्फबाट मेहनतमा ध्यान दिएर अगाडि बढ्नुहोला। त्यसै गरी हजुरलाई पेसा व्यवसायमा नजिकका जो काम गर्नेहरू छन् उनीहरूको अगाडि हजुरको प्रस्तुतिले गर्दा हजुर अगाडि बढ्न सक्ने, दैनिक जीवनमा पनि अरूभन्दा आफ्नो केही प्रतिष्ठा बढाउन सक्ने खालको समय हजुरका लागि रहेको छ। केही गर्ने जोस जाँगर बढ्नेछ। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले हजुरको दिन मजबुत रहनेछ। विशेष गरेर सन्तानजन, त्यसैगरी परिवारजन, अन्य आफन्तजनहरूका सहयोगले महत्त्वपूर्ण कामहरू बन्नेछन् भने विविध क्षेत्रबाट आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने खालको समय पनि रहेको छ। धेरै समयदेखि गर्दै आएको लगानीको प्रतिफल पाउन सकिनेछ। आफ्नो तर्फबाट प्रयास गर्नुहोला। टाढा गएको धनराशि फर्कने सम्भावना पनि रहन्छ। समग्रमा हजुरको दिन उत्तम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर हजुरले आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा विभिन्न शैक्षिक, त्यसैगरी अनुसन्धानात्मक लगायतका विभिन्न क्षेत्रहरूमा सफलता पाउन सक्ने खालको समय हजुरका लागि रहेको छ। नयाँ नयाँ कुराहरू सिक्ने अवसर मिल्नेछ भने बौद्धिक जमघटहरू, बौद्धिक कार्यक्रमहरूमा सरिक रहने अवसर मिल्नेछ। केही कुरा नयाँ सिक्ने अवसर पनि मिल्न सक्नेछ। समग्रमा हजुरका लागि दिन राम्रो रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही कष्टकर देखिएको छ, सजग रहनुहोला। विशेष गरेर अरू अरूका विषयमा आफू बीचमा परेर त्यसमा दुःख पाउनुपर्ने अवस्था आउन सक्नेछ, सजग रहनुहोला। सकेसम्म कसैका झगडाहरूमा अथवा कसैका विषयवस्तुहरूमा बीचमा नमिसिनु नै हजुरका लागि राम्रो हुनेछ। अनावश्यक झैझगडाहरूले सताउन सक्नेछन्। आफ्ना नजिकका आफन्तकै बीचमा पनि मनमुटावहरू हुन सक्नेछ, त्यसमा सजग रहनुहोला। समग्रमा हजुरको आजको दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफ्ना माता पिता अथवा आफ्ना जो आफूभन्दा उच्च स्तरका व्यक्तिहरू हुनुहुन्छ, आफ्ना पथप्रदर्शकहरू हुनुहुन्छ, उहाँहरूले गरेको मार्गनिर्देशन अनुसार गरेका कार्यहरूमा सफलता मिल्न सक्ने खालको दिन हजुरका लागि रहेको छ। पेसा व्यवसायमा गरेको मेहनतले सकारात्मक प्रभाव देखाउन सक्नेछ भने आर्थिक अवस्था केही मजबुत बन्दै जान सक्ने देखिन्छ। खर्चका मात्राहरू केही घट्दै जाने भएको कारणले गर्दा मनमा छुट्टै प्रकारको प्रसन्नता पनि छाउन सक्नेछ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि बिग्रिएका सम्बन्धहरू छन् भने आफ्नै तर्फबाट प्रयास गरेको खण्डमा ती सम्बन्धहरू सुमधुर बनाउन सकिनेछ आजको दिनमा। त्यसै गरी नयाँ सम्बन्धहरूमा मिसिने, नयाँ सम्बन्धहरूमा जोडिने अवसर पनि हजुरलाई मिल्न सक्नेछ भने आफूले चाहेको कुनै महत्त्वपूर्ण वस्तु प्राप्त गर्नाले, व्यक्ति प्राप्त गर्नाले अथवा कुनै पद प्राप्त गर्नाले मनमा प्रसन्नता छाउन सक्नेछ। समग्रमा हजुरको दिन राम्रो देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी बनेर अगाडि बढेको खण्डमा त्यसैगरी सकारात्मक स्वभावलाई वरण गरेर सदा सकारात्मक बनेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अन्य दैनिक क्रियाकलापहरू भने राम्रोसँग नै गर्न सक्नुहुन्छ। ती कुराहरूमा त्यति धेरै अवरोध हुँदैन। जे कुरालाई चाहिँ नराम्रो भनेको छ त्यसमा नराम्रो हुनसक्छ, जेमा राम्रो भनिएको छ त्यसमा धेरै राम्रो हुनसक्छ। अन्य कुराहरू यथावत तरिकाले नै बित्नेछन्, त्यसमा चिन्ता गर्नुपर्ने आवश्यकता हुँदैन। यसरी बुझ्नुहोला। यसरी विचार गरेको खण्डमा अवश्य पनि यी राशिफलहरूले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछन्। दर्शक महानुभावहरू, आउनुहोस् अब सुरु गरौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ बिहानको 9:31 देखि लिएर 10:50 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने जस्ता कार्यहरू गर्नु हुँदैन। त्यसैगरी बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:53 देखि लिएर 8:12 जाँदासम्म काल बेला, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ। त्यसैगरी 8:12 देखि लिएर 9:31 जाँदासम्म रहेको छ शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 9:31 देखि लिएर 10:50 जाँदासम्म रहेको छ रोग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। त्यसैगरी 10:50 देखि लिएर मध्याह्नको 12:09 जाँदासम्म रहेको छ उद्वेग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। त्यसैगरी 12:09 देखि लिएर 1:28 जाँदासम्म रहेको छ चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसैगरी 1:28 देखि लिएर 2:47 जाँदासम्म रहेको छ लाभ बेला, यसलाई पनि राम्रो बेला मानिन्छ। त्यसैगरी 2:47 देखि लिएर 4:06 जाँदासम्म रहेको छ अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ भने 4:06 देखि लिएर साँझको 5:25 जाँदासम्म रहेको छ काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा हजुरहरूले काल बेला, रोग बेला, उद्योग बेला र राहुकाललाई बार्नुहोला। त्यसैगरी आफ्ना कार्यहरू शुभ कार्यहरू गर्दा सम्भव भएसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। गतिशील व्यापार व्यवसायहरू गर्नुहुन्छ, केही सामग्री किनेर बेच्ने त्यस्तो व्यापार व्यवसाय छ भने हजुरले चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात हजुरहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयता अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।